किनभने यो क्षेत्रमा शोषण, दमन, हिंसामा खै छैन। किन छैनन् भने यहाँ तिनजना हुनुहुन्छ, आफैमा उहाँ सक्सेस स्टोरी हो।
तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो पाटोको पनि छिट्टै किताब गर्न चाहन्छौँ। यहाँ महिला मात्रै पीडित छैन, चलचित्र नगरीमा पुरुष पनि पीडित छ।
दाईहरूसँग बसिरहेको थिएँ म, अमित दाईहरू थियो अनि डिबी दाई म बसिरहेको थिएँ। यत्तिकै कुरा गर्दा गर्दै मैले पेज पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो। फर्स्टको 4 लाइन पढ्ने बित्तिकै म एकछिन टोलाएछु कि, अनि अनिल दाईले के भयो तिमीले सोच्न थाल्यो त भनेर भन्नुभयो। होइन दाई, म ठ्याक्क एउटा 4 लाइन पढेँ, दिमाग कहाँ पुगेछ क्या मेरो। 4 लाइन त दाईको भिडियोमा पनि छ, प्रमोसनल भिडियो भनौँ या के भनौँ त्यसमा पनि छ। यो उद्योग पुरुषका लागि रङ्गहीन होला, रङ्गिन होला, महिलाका लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो। अनि त्यो
होइन, फेरि यस्तो हुँदो रहेछ क्या, म एउटा कुरा सन्दर्भ जोडिहाल्न थाल्छु ल। मलाई जसले उहाँहरूले त्यस्तो भन्नुभएको थियो, त्यो जुन फिल्मको लागि भन्नुभएको थियो, मलाई आफूलाई है, म एकदमै त्यो चिजमा म पछि पनि म आफैले त्यो चिजलाई होइन नहुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्ड सेट गर्न खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो, त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या।
किन खेलौनाको जस्तो खास गरेर महिला पात्रहरूलाई चाहिँ नि खेलौनाको जस्तो किन त्यसरी हेयको दृष्टिले हेरिन्छ हैन, किन त्यो उसको इन्टिग्रिटी डिग्निटीलाई चाहिँ नि जिउँदो राखिँदैन भन्ने पक्ष चाहिँ हो। हाम्रो सामाजिक संरचना, हामीले कतिपय हुर्काउँदै ल्याएका, बिसार्दै ल्याएका, लतार्दै ल्याएका मान्यताहरू, गलत मान्यताहरू हैन, त्योसँग जोडिन्छ भन्ने लाग्छ मलाई चाहिँ। इन्टरटेनमेन्ट फिल्डमा मात्रै होइन, अरू फिल्डमा पनि महिलाहरूलाई भर्खरै अहिले हामीले राजनीतिको कुरा उपसभामुखको प्रसङ्ग सम्झे पुग्छ। एउटा पिएचडी गरेको एकजना काबिल राजनीतिमा लागेको महिलालाई त्यो उपसभामुखबाट हटाएर त्यो राजनीतिको एउटा शीर्ष सिन्डिकेटले कसरी चाहिँ कुन खालको द्वन्द्व क्रिएट गरिरहेको छ भनेर त्यहाँसम्म हेर्दा पनि हामीले पुग्छ। अरू प्रोफेसनहरूमा पनि त्यस्तो समस्याहरू छ। त्यो हाम्रो सामाजिक संरचनाभित्र रहेको समस्या चाहिँ फिल्ममा पनि रिफ्लेक्ट हुन्छ। फिल्ममा प्लस के हुन्छ भने जस्तो फिल्म इन्डस्ट्रीमा अथवा थिएटरमा, म्युजिकमा चाहिँ जहाँ सेलिब्रिटीको जुन एउटा घेरा हुन्छ, त्यहाँ चाहिँ त्यो हलिउडदेखि मिटीको कुराहरू आयो, बलिउडमा पनि आयो, हामी कहाँ पनि झिल्काहरू देखिए। त्यहाँ चाहिँ पैसा छ, ग्ल्यामर्स दुनियाँमा त्यो सेलिब्रिटी स्टारडम छ, अनि मान्छेको सपना त्यति खालको एकदम तीव्र खालको सपना हुन्छ, उसले यति छिटो झर्नु चाहन्छ कि, यति छिटो दौडिन चाहन्छ कि।
नियत तपाईँहरूमाझ आइपुगेको छ। डिबीले आफ्नो कुरा त राखिहाल्यो, अब पाठकहरूलाई कस्तो लाग्छ त्यसमा भर पर्ने हो। यसमा भएका राम्रा कुराहरू नराम्रो कुराहरू केलाइदिनु होला र नेपाली चलचित्र क्षेत्र असाध्यै खत्तम छ भनेर चाहिँ नबुझिदिनु होला। हामीले यसको अँठ्यारो पाटोलाई मात्रै केलाउने प्रयत्न गरेका हौँ। नियत आजबाट तपाईँको हातमा पढेर डिबीलाई प्रतिक्रिया दिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै बधाई, एकपटक जोरदार ताली जसको हातमा क्यामेरा छैन।
मेरो मनमा उब्जेको प्रश्न पनि यही थियो, तैँले किन अँध्यारै अँध्यारो पाटो मात्रै देखिस्, त्यो त त्यस्तो चम्किलो क्षेत्र छ जहाँ धेरै उज्याला पाटाहरू छन् भन्ने मैले पनि आफैले आफैले प्रश्न गरेका थिएँ त्यो बेला पनि। र मैले त्यो प्रश्न झेल्दा झेल्दै ल्याउने साहस गरेको हो। यो प्रश्न आज हाम्रो दिपज्योतिजीले गर्नुभयो र यो सबैसँग यो प्रश्न थियो जस्तो लाग्छ मलाई। किनभने यो क्षेत्रमा शोषण, दमन, हिंसामा खै छैन। किन छैनन् भने यहाँ तिनजना हुनुहुन्छ, आफैमा उहाँ सक्सेस स्टोरी हो। हरेकजना एउटा किताब हो, उहाँ सफलताको किताब हो। मैले ल्याएको किताब चौथो किताब हो जो असफल भयो र जो असफल तुल्याइयो, म त भयो भन्दिनँ, नियति होइन, यो नियत हो भन्छु, नाम पनि त्यसकारण राखेका हो। उनीहरू असफल हुनु उनीहरूको नियति होइन, हामीले असफल बनाएका हौँ। यो क्षेत्रमा रहेका नियत भएका हामी पुरुषहरूले असफल बनाएका हौँ। त्यस कारणले गर्दाखेरि मैले अँध्यारो पाटो केलाएको।
अब यतैबाट जान चाहन्छु, नियत त पढ्नुभयो होइन, पठन अनुभव कस्तो रह्यो केही बताइदिनु न।
Thank you. First of all congratulation तपाईँलाई, एकदमै राम्रो एउटा डार्क साइड हुन्छ नि चलचित्र क्षेत्रलाई सधैँ मान्छेहरूले जुन रङ्गिन या चाहिँ एकदम मगमगाउँदो, मैले चाहिँ डुप्लिकेट फुल हुन्छ नि त्यो नाम दिइरहेको हुन्थ्यो कि हेर्दा एकदम चमक दमक तर त्यसको सुगन्ध नआउने भने जस्तो एकदमै राम्रो छ यो किताबमा। अघि भनिसक्नुभयो तपाईँले असफलताको पाटो पनि मतलब एउटा अर्को चौथो किताब हो भनेर होइन। यो किताब पढिरहँदा मलाई चाहिँ एउटा प्रश्न चाहिँ सुरुमै गर्न मन लागेको छ। सबै चिज यो पढिसकेपछि मलाई के लाग्यो भने काहीँ कतै अलिकति थोरै हामी यो किताब लेख्दा लेख्दा बायस त भएका छैनौँ। कारण चलचित्र क्षेत्रमा यस्ता लिडिङ एक्टरहरू जसले आफूले चाहे जसरी नै एउटा कूटनीतिक ढङ्गले र रणनीतिक ढङ्गले आफूलाई सञ्चालन गर्ने महिला पात्र पनि छन्, नभएका होइनन्। तर जुन नियत बोकेर चलचित्र क्षेत्रमा या चलचित्र नगरीमा ती प्रवेश गर्न चाहने नव आगन्तुकहरूको त्यो रहर र क्षमता is very different. हामी रहर त बोक्छौँ, मलाई सानोमा टेलिभिजन हेर्दाखेरि यो हिरोइन हुन पाए हुन्थ्यो, या कुनै पत्रकारले इन्टरभ्यू लिइरहेको देख्दाखेरि यो जस्तै पत्रकार हुन पाए हुन्थ्यो, या कुनै पाइलट देख्दा या कोही देख्दा त्यो एउटा त्यो अवस्था हुन्छ हरेक व्यक्तिको के, हिरो देख्दा हिरो बन्न मन लाग्ने या हिरोइन देख्दा हिरोइन। तर त्यो रहर हुनु र त्यो क्षमता हुनु आकाश जमिनको फरक छ। सम्भवतः मलाई लाग्छ यो किताब पढ्दाखेरि कलाका धनी पनि थियो होला, अथवा प्रचुर मात्रामा क्षमता भएका ती महिला पात्र पनि होला छन्। अब एक्ज्याक्टली नामहरू त थाहा छैन मलाई, अनुमान मात्रै गरिरहेको थिएँ मैले पढ्दाखेरि। तर म यति मात्रै यो किताबले चाहिँ एउटा प्रश्न चाहिँ डेफिनेटली खडा गरेको छ। यो प्रश्न ममाथि पनि हो, स्वस्तिमामाथि पनि हो, करिश्मा मानन्धरमाथि पनि हो, गौरी मल्लमाथि पनि हो, या चाहिँ फेरि अगाडि जाउँ हामी जो पुस्ताले हामीलाई यो बाटोमा हिँड्न सहज बनाइदिनु भएको छ उहाँलाई सल्युट गर्छु। तथापि यो प्रश्न सबैको लागि हो। र यति भनिरहँदा फेरि नियत यहाँ चलचित्र बनाउने महिला पात्रहरू पनि सक्रिय छन्, ती महिला पात्रहरूले पुरुष पनि ल्याएका छन्। मैले आफैले रेखा फिल्म्सबाट कयौँ हिरोहरू जन्माएको छु, तर एउटा महिलाको दृष्टिकोणबाट त्यो पुरुष त कहिले भिक्टिम हुँदैन। तर यहाँ महिलाको मात्रै सवाल छैन, महिला यौनका कारणले शोषित होली, तर एउटा नव आगन्तुक पुरुष पात्र आर्थिक शोषणमा पनि त परेको छ। हामी यो बाटोको पनि छिट्टै किताब हेर्न चाहन्छौँ। यहाँ महिला मात्रै पीडित छैनन्, चलचित्र नगरीमा पुरुष पनि पीडित छन्। र तपाईँलाई एकदम कङ्ग्रेचुलेसन। र म अर्को पल्ट म पुरुषको विषयमा दर्दनाक स्टोरी सुन्न र पढ्न चाहन्छु। र मैले यो किताब पढिरहँदा असाध्यै मन पर्यो। जतिपल्ट मैले यो किताबहरू हेरेँ, एउटा हामी चलचित्र गरेको त्यो नियतै अलग किसिमको छ क्या, पढ्दै जाँदा भिजुअलाइजेसन हुन्छ, आहा यसमा फिल्म बनाऊ कि क्या हो, which is कुन चाहिँ भने दरबारमार्गदेखि दुबईसम्मको वालामा चाहिँ मलाई फिल्म बनाऊ बनाऊ जस्तो लाग्यो। त्यो म रङ होला, तर मैले पढ्दै जाँदा यस्तो इन्ट्रेस्टिङ स्टोरी लाग्यो। यहाँनिर मुख्यतः तिनवटा कुरा देखेँ मैले किताबमा। यो संसारमा यो नेपाली चलचित्र क्षेत्रमा मात्र नभएर सिङ्गो देशमै पनि आर्थिक सपनाका कुरा र क्षमताका कुराहरूको मिश्रित एउटा सिङ्गो किताब छ। बाँकी अलि पछि कुरा गरौँला।
I'll get back to you. नमस्कार, फर्स्ट अफ अल सबैजनालाई आइदिनु भएकोमा thank you very much. मैले तपाईँको क्वेसनको आन्सर दिनुभन्दा अगाडि चाहिँ मेरो सानो एक्सपिरियन्स सेयर गरिहाल्छु। अलिकति अनेस्ट हुनुपर्ने छ यहाँ चाहिँ म, किन भन्दाखेरि म चाहिँ यस्तो बुक पढ्ने मान्छे होइन। मैले दाइलाई पनि भनेको थिएँ, मेरो चाहिँ यो अनफर्चुनेटली सेकेन्ड बुक हो लाइफको, फर्स्ट बुक र एकाडेमिक बुक बाहेक होइन। मैले त्यही बेला अनिल दाइले बोलाउने बित्तिकै भनेको थिएँ, दाइ म बुक पढ्ने मान्छे चाहिँ होइन, फेरि मलाई अलिक अप्ठ्यारो हुन्छ कि भनेर भनेको थिएँ। दाइले पनि मैले त्यही नै भनेको थिएँ, एकछिन चाहिँ अकमक्क पर्नु भएको थियो, ला बुक नपढ्ने रहेछ कि भनेर होला मेबी।
अनि भेटेँ, अनि दाइसँग कुरा भयो, यस्तो यस्तो बुक गरेर लेखेको छु मैले। मलाई एक्ज्याक्टली के को बारेमा केही पनि थाहा थिएन बुक नपढुन्जेलसम्म चाहिँ। अनि दाइले अलिक डिस्क्रिप्सन दिनुभयो, फिल्म इन्डस्ट्रीकै बारेमा हो भन्नुभयो, तर के side, negative side, positive side के छ के पनि भन्नुभएको थियो। दाइले कुरा गर्दै गइसकेपछि चाहिँ दाइ पोजिटिभ साइड पनि छ होला नि है भनेर मैले क्वेसन गरेको थिएँ। त्यो पनि छ, पढ न एकचोटि भनेर भन्नुभयो। अनि दाइहरूसँग बसिरहेको थिएँ म, अनिल दाइहरू थियो, अनि डिबी दाइ म बसिरहेको थिएँ। यत्तिकै कुरा गर्दा गर्दै मैले पेज पल्टाएर ठ्याक्क आँखा गइहाल्यो मेरो। फर्स्टको 4 लाइन पढ्ने बित्तिकै म एकछिन टोलाएछु कि। अनि अनिल दाइले के भयो तिमीले सोच्न थाल्यो त भनेर भन्नुभयो। होइन दाइ, म ठ्याक्कै एउटा 4 लाइन पढेँ, दिमाग कहाँ पुगेछ कि मेरो। 4 लाइन त दाइको भिडियोमा पनि छ, प्रमोसनल भिडियो भनौँ या के भनौँ, त्यसमा पनि छ, यो उद्योग पुरुषका लागि रङ्गहीन होला, रङ्गिन होला, महिलाका लागि रङ्गिन छैन भनेर भन्नुभएको थियो। अनि त्यो पढ्ने बित्तिकै आएर म चाहिँ अर्कै जोनमा पुगेछु कि म अहिले जुन स्टेटमा छु मैले यो सोच्न छोडेको हो कि मेबी भन्ने कुरा चाहिँ दिमागमा पऱ्यो। अनि म त्यो बेलामा त्यो दिन मैले क्याब लिएर हिँडेको थिएँ, अनि मैले बोलाएँ, अनि पछि आएँ, म गाडीमा बसिसकेको थिएँ। मैले फेरि पढ्न मन लाग्यो, खोलेर बुक के रहेछ भनेर मलाई फेरि निकालेर पढेँ। फेरि मलाई अलिक गाह्रो भयो गाडीमा पढ्नलाई, मैले पढिनँ। अनि घर जाने बित्तिकै निश्चलले कहिले पनि देखेको छैन मैले त्यो बुक पढेको, स्क्रिप्ट बाहेक होइन, स्क्रिप्ट बाहेक र मेरो एकाडेमिक बुक बाहेक कहिले पनि यसरी बुक ल्याएर पढेको देखेको छैन। अनि घर जाने बित्तिकै हतार हतार फ्रेस भएर अनि बुक निकालेर पढ्न थालेँ। अनि मलाई केही पनि थाहा थिएन मैले कुन बुक ल्याएर के पढ्न लागेको भनेर पनि एकछिन हेरिरहेको थियो मलाई, ए बुक पढ्न थालेछ भनेर। अनि सर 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 पढ्न थालेँ। पढ्दै गइसकेपछि एउटा च्याप्टर भ्याएँ मैले। अनि ओके इन्ट्रेस्टिङ लागिरहेको थियो। फेरि हाम्रो अघि रेखा दिदीले भन्नुभएको जस्तो चाहिँ हाम्रो बानी चाहिँ कस्तो हुन्छ भन्दा as an actor we tend to picturize के, जे पढ्छ त्यो कुरा चाहिँ पिक्चराइज गर्ने बानी भइसकेको हुन्छ, because हामी स्क्रिप्ट पढिरहेको हुन्छ होइन, आफूले आफूलाई त्यही अब भनौँ मोस्टली त प्रोट्यागोनिस्टमै देखिरहेको हुन्छ होइन। अनि अब सबै च्याप्टरको प्रोट्यागोनिस्ट भनेको जो फिमेल हुनुहुन्छ उहाँहरू हुनुहुन्छ। अनि त्यो भइरहेको थियो, म पनि इमेजिन गरिरहेको थिएँ आफूले आफूलाई। अनि त्यो एउटा टाइप अफ फिल हुन थालिसकेको थियो कि आफूलाई पनि, ओहो यस्तो चारवटा फोर्थ स्टोरीसम्म पुगेँ, त्यस्तै छ ला, नेगेटिभ मात्रै आइरहेको थियो मलाई, त्यहाँ त्यो मन कस्तो कस्तो भइरहेको थियो कि। अनि सिक्स्थमा पुगेँ, माछी जाल र हिरोइन भन्ने त्यहाँ पुगेँ। त्यो सकाएपछि चाहिँ क्या प्राउड फिल भयो क्या मलाई। तपाईँहरूले पढ्नु भएको छ भने सिक्स च्याप्टर छ, त्यो चाहिँ मेबी म रिलेट गर्न सक्छु होला त्यो कुरालाई चाहिँ। सो त्यही भएर पनि मलाई एकदमै प्राउड फिल भयो क्या त्यहाँ पुगेपछि चाहिँ। मैले को एक्ट्रेस हो त्यो मलाई एकदम सोध्न मलाई सोध्न मिल्दैन, एथिकली पनि दाइले त्यो कुरा सोध्न मिल्दैन, त्यही भएर मलाई को होला त्यो एक्ट्रेस भनेर म आफै सोच्न थालेको थिएँ। त्यति बेला चाहिँ मलाई एकदमै प्राउड फिल भयो कि सिक्स स्टोरीमा पुगिसकेपछि चाहिँ। अनि फेरि पढेँ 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 पढेँ, अनि फेरि त्यही अगाडिको फिफ्थसम्मको जुन स्टोरी छ त्यस्तै नै थियो। अनि मलाई अति उकुस मुकुस भएर मैले लक्ष्मीलाई फोन गरेँ त्यसपछि, because लक्ष्मीले चाहिँ मैले अगाडि बुक पाइसकेको थियो। अनि लक्ष्मीलाई, लक्ष्मी तैँले बुक पढिस् भनेर पढ्यो, अनि के लाग्यो तँलाई भनेर भन्यो। अनि पछि म रमाइलो भइरहेछ भनेर, रमाइलो अनि कस्तो मलाई हेर्नु, मलाई मन कस्तो कस्तो भइरहेको थियो यो पढ्दाखेरि, because मैले नदेखा हो कि मैले नभोग्या हो कि भोगे यो लेभलसम्मको नभोग्या होला, मेबी मैले पनि के लेभलसम्म त भोग्या होला, तर यो चाहिँ एकदमै इन्टेन्स भएको भएर पनि मैले आफूले पिक्चराइज गरिसकेको भएर चाहिँ आएर मलाई मन दुख्या हो कि मलाई चित्त नबुझ्या हो कि मलाई थाहा छैन, तर I was in त्यो एउटा ओपन एन्डिङ हुन्छ नि मुभीको जहिले पनि, त्यति बेला कस्तो फिल हुन्छ। फर इक्जाम्पल हाम्रै बुलबुल मुभी हेरिसकेपछि मेरो डिरेक्टर पनि हुनुहुन्छ सायद कतै, हेरिसकेपछि कतिजनाले चाहिँ त्यो चित्त नबुझ्या पनि हो कि मन परायो हो कि धेरै के हो के त्यो अड्किरहेको जस्तो त्यो फिल भइरहेको थियो कि मलाई। उसले पढिसक्यो हाम्रो कुराहरू चाहिँ त्यो एक घन्टासम्म I think हामीले फोनमा कुरा गरेर कुराहरू सेयर गरेँ कि। अनि त्यस्तो भएको चाहिँ मेरो एक्सपिरियन्स चाहिँ, तर मेरो सेकेन्ड बुक हो है अनेस्टली भन्नुपर्दाखेरि चाहिँ। तपाईँको क्वेसन के थियो?
त्यो स्वार्थ देखाएर छ नि, म तेरो सपनालाई पुरा गरिदिन्छु तर यो स्वार्थ पुरा गर्नुपर्छ भन्ने व्यक्तिहरूको त्योसँग चाहिँ त्यो भोगाइ छ कि अथवा सुन्नु भएको छ कि त्यस्तो स्टोरीहरू, आफ्नो एक्सपिरियन्स केही छ भने?
हजुर, सुन्नु भएको भन्नाले सुनेको त अब सुनिरहेकै भइन्छ, इन्डस्ट्रीमा काम गरिसकेपछि उसको र मेरो पनि धेरै कुरा हुन्छ यसको बारेमा चाहिँ। हाम्रो कोइन्सिडेन्टली यही कुरा चाहिँ I think 2-3 months पनि भएको थियो, एक महिना अगाडि मात्रै हाम्रो कुरा भएको थियो। हामी एउटै मुभीको सेटमा हुँदाखेरि चाहिँ यस्तो यस्तो भएको थियो भनेर मलाई पुरा सेयर गरेर आएको थियो। अनि फर्चुनेटली ठ्याक्कै यही बुक पढ्ने मौका पायो होइन। मेरो केसमा चाहिँ I have been very lucky. के भयो भन्दाखेरि चाहिँ मैले फर्स्ट चाहिँ काम गर्दाखेरि नै अलिकति प्रोफेसनल मान्छेसँग भनौँ या सिरियस मान्छेसँग काम गर्ने मौका पाएँ होइन। सो त्यो हिसाबले नि मैले चाहिँ त्यस्तो जुन इन्टेन्स हिसाबमा यो बुकमा लेखेको छ त्यो लेभलसम्मको एक्सट्रिम लेभलसम्म चाहिँ मैले देख्नु परेन। तर भन्दा भन्दै पनि अब सोसियल मिडियाको जमाना चाहिँ मैले स्ट्रगल गर्ने बेलामा चाहिँ स्ट्रगल मैले भिडियोहरू गर्ने टाइममा चाहिँ कतिजनाले त्यो हुन्छ नि अननेसेसरी टेक्स्टहरू गर्ने, I don't know, I don't remember उहाँहरू को हो त्यति बेलाको, म त्यति बेला चिन्दैन थिएँ, तर म ब्लक गरिहाल्थेँ कि because हामीलाई फेसबुकले त्यो एउटा एडभान्टेज पनि दिएको छ, जसले नराम्रो टेक्स्ट गर्नुहुन्छ भने ब्लक गर्न सक्नुहुन्छ। सो उहाँहरूले टेक्स्ट गर्ने नराम्रो नराम्रो हुन्छ नि, म यस्तो गरेँ भने तिमीलाई भिडियो गरेँ भने भिडियो दिलाइदियो भने तिमीले यस्तो गर्नुपर्छ भन्ने त्यो टेक्स्टहरू यताउता चाहिँ मैले पाउँथेँ। तर एक्सट्रिम लेभल यो बुकमा जसरी देखाएको थियो त्यतिसम्म चाहिँ लकिली भनौँ मैले भोग्नु परेको छैन।
यही प्रश्न लक्ष्मीजीलाई पनि सोध्छु म। तपाईँले स्टोरी पनि सेयर गर्नुभएको थियो सायद कुनै अन्तर्वार्तामा, होइन? चलन चल्तीको भाषामा भन्नुपर्दा कास्टिङ काउचको शिकार हुनुभएको थियो, बच्नुभयो?
म ए okay, thank you for the questions. अनि दाइ कङ्ग्रेचुलेसन्स तपाईँलाई है, सबैजनालाई thank you. मेरो त अनिलजीले फिचर पनि गर्नुभएको थियो त्यो स्टोरीमा चाहिँ होइन, हाम्रो त्यही पनि कुरा भएको थियो। मलाई खासमा यो बुक पढेपछि मैले आफ्नै एक्सपिरियन्सहरू पनि कति चिजहरू मैले रिकल गर्ने मौका पाएँ भनौँ न, कति त नभनौँ, मैले त एकचोटि घटेको घटना हो। त्यसपछि मैले सायद सिकेँ म कहाँ जानुपर्छ कहाँ जानु पर्दैन, अथवा भनौँ न काइन्ड अफ कोड वर्ड भनौँ न होइन, उहाँहरूले भन्न खोजेको कुरा त्यति बेला त अलिकति मेरो आफ्नो इमेच्युरिटीले गर्दाखेरि पनि म त्यहाँसम्म पुगेको रहेछु जस्तो मलाई लाग्छ क्या।
हेलो, हजुर दाइ, म कार्यक्रममा छु एकचोटि। कार्यक्रम मिटिङ, यो प्रज्ञा भवन, प्रज्ञा भवन हो कि के हो?
अनि त्यो त अब थिएँ म बस्न त बचेँ भनेर त्यहाँनिर पनि मैले भनेको छु होइन, तर मलाई चाहिँ यहाँ यो बुक पढ्दै गर्दाखेरि मलाई लागेको कुरा चाहिँ के भने, मैले पढेँ अनि जतिजना पनि उहाँहरू जो पीडित हुनुहुन्थ्यो उहाँहरू कुनै न कुनै मतलब वेबाट चाहिँ हराएको नै छ नि त, हराउनु भएको छ नि त, कोही अब टाढिनु भएको छ भनौँ न इन्डस्ट्रीबाट होइन।
हजुर।
Thank God मलाई चाहिँ म चाहिँ एटलिस्ट मलाई त्यो चिजले त्यति धेरै फ्रस्ट्रेट पनि गराएन कि म यो फिल्ड छोडेर जानु चाहिँ मेरो लागि चाहिँ राम्रो हो भन्ने चाहिँ लागेन, किनकि मैले उहाँलाई भेट्नुभन्दा अगाडि नै मैले राम्रो मान्छेहरू पनि भेटेको थिएँ होइन। अनि मलाई थाहा थियो कि नराम्रो मान्छेको सङ्ख्या चाहिँ कमै छ क्या खासमा चाहिँ, क्या राम्रो मान्छेको सङ्ख्या बढी छ क्या खासमा चाहिँ होइन। अनि मलाई जति मतलब मैले 20जना मान्छेको सङ्गत गर्दा एकजना उहाँ त्यस्तो भेटिनु भएको थियो भनेपछि सङ्ख्या अब नियतको कमै छ क्या त्यो। अनि पछि
भनेपछि उज्याला पाटाहरू पनि छन् होइन, धेरै
एकदमै छ, एकदमै छ। अनि त्यो चिजलाई ट्याकल गर्न हुन त म सायद यो चिजले चाहिँ सिचुएसनले चाहिँ डिफ्रेन्ट गर्छ, किनकि म आजको स्थितिमा भए उहाँलाई दिन सक्ने मैले एन्सर र उहाँसँग मैले भनौँ न लिने एक्सन र त्यति बेलामा एकदमै डिफ्रेन्ट थियो कि। त्यति बेलामा एक त एजले गर्दाखेरि पनि म अब सानो त्यस्तो मलाई त्यो स्टार बनाइदिन्छु भन्दा पनि अब कस्तो भनौँ अब, तर त्यो
अपर्च्युनिटी दिन्छु भन्ने कुराहरू।
होइन फेरि यस्तो हुँदो रहेछ क्या, म एउटा कुरा सन्दर्भ जोडिहाल्न थाल्छु ल। मलाई जसले उहाँले त्यस्तो भन्नुभएको थियो, त्यो जुन फिल्मको लागि भन्नुभएको थियो, मलाई आफूलाई है म एकदमै त्यो चिजमा म पछि पनि म आफैले त्यो चिजलाई होइन नहुन नै सक्छ भनेर कतिचोटि आफूले आफूलाई एकदमै धेरै माइन्डमा माइन्डसेट गराउन खोजिरहेको थिएँ, तर सकिरहेको थिइनँ। मलाई जुन फिल्मको लागि अडिसन भनेर लिएर गएर त्यस्तो भन्नुभएको थियो, त्यो फिल्ममा काम गर्ने एक्ट्रेसहरू देखेर मलाई डर लागेको थियो क्या त्यो टाइममा, कि उहाँहरूलाई त्यो भनेको थियो कि थिएन होला अथवा होइन, फेरि सबैजना नयाँ हुनुहुन्थ्यो। अनि म चाहिँ उहाँहरूलाई थाहा छैन मसँग त्यो कुरा आइदिइहाल्यो, तर मलाई चाहिँ क्या म कतिचोटि घरमा आएर पनि मैले एउटा फिल्मको सेटमा भेटेको थिएँ कि उहाँले मेरो डेब्यू फिल्म चाहिँ यो भन्नुभएको थियो, तर मलाई घरमा आइसकेपछि पनि त्यो चिज चाहिँ झन् मैले बिर्सिनै सकेको थिएँ होला लगभग होइन। त्यो एकदमै गाह्रो भनौँ, सोध्नु पनि मिलेन नि त त्यो कुरा त, तपाईँलाई यस्तो भनेको थिएन भने सोध्ने कुरा पनि भएन। तर मलाई चाहिँ एकदमै गाह्रो भएको थियो क्या, उहाँहरू बचेर आउनुभयो कि फसेर आउनुभयो कि जस्तो चाहिँ लागेको थियो। तर